राजनीति गर्न मन भए खुला मैदानमा आउन पूर्व राजालाई प्रधानमन्त्री ओलीको चुनौती। संविधान विपरीत अस्थिरता र अराजकता फैलाउने काम गर्न नदिइने चेतावनी। दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष, यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने अध्यक्ष दाहालको भनाई। नेपाल शिक्षक महासंघद्वारा थप आन्दोलनका कार्यक्रमको घोषणा, यसअघिका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्ध जित्ने क्यानाडाका निर्वाचित प्रधानमन्त्री मार्क कार्नीको दृढता, ट्रम्पलाई दिवास्वप्न नदेख्न आग्रह। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी, लुम्बिनी गण्डकी र बागमती प्रदेश पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतको कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यस्ता कुनै पनि काम हुन नदिने र रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राजावादीका नाममा सिंगै समाजलाई अशोभनीय बनाउने काम भइरहेको बताउनुभयो। उहाँले राजनीति गर्न मन भए खुला मैदानमा आउन पूर्व राजालाई सुझाव दिँदै अस्थिरता र अराजकता फैलाउन नदिने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउनका लागि साक्षरता दर बनाउनु पर्ने बताउनुभयो। उहाँले सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि जिकिर गर्नुभयो।
अहिले सरकारले जसरी कतिपय नीतिहरू लगाएको छ, ती नीतिहरू अलिक व्यवहारिक छैनन्। ती नीतिहरूलाई जसले सक्दैन त्यसलाई सहयोग गर्ने हो, सक्नेलाई पनि सहयोग गर्ने खालका सेन्टिमेन्टल कुरा गरेर हुँदैन। सक्नेलाई किन सहयोग गर्नु पर्यो? सक्नेले आफ्नो स्वास्थ्यका लागि, आफ्नो शिक्षाका लागि आफै खर्च किन नगर्ने? नसक्नेलाई सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। र तपाईँहरूको एउटा भनाइ मैले सुनिआएको छु, सक्नेले खर्च गरौँ, नसक्नेलाई सहयोग गरौँ। यो अत्यन्त राम्रो कुरा। 5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रमाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे।
प्रधानमन्त्री ओलीले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्याप्सन गौरव, प्याप्सन रत्न आदि सम्मानबाट पूर्व अध्यक्ष भोज बहादुर शाह, लक्ष्य बहादुर केसी, डाक्टर विजय सम्बाहाफले लगायतलाई सम्मान प्रदान गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्रको पक्षमा माहौल नभएको बताउनु भएको छ। कंग्रेस सुदूरपश्चिमको प्रथम सम्मेलनको उद्घाटनका लागि धनगढी पुगेका सभापति देउवाले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। सञ्चारकर्मीको प्रश्नमा उत्तर दिँदै देउवाले राजा आउने कुनै सम्भावना नरहेको बताउनुभयो। त्यस्तै देउवाले वर्तमान गठबन्धन 84 सालको निर्वाचनसम्म नै यथावत रहने बताउनुभयो। उहाँले नेपाली कंग्रेसको महाधिवेशन समयमै हुने बताउनु भएको छ।
कसैले उचाल्ने कुचाल्ने कुरा पनि छैन, उचाल्ने थाहा छैन। मान्छे आउँछ जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे अहिले यत्रो अभूतपूर्व भोट पाएको छ।
यो गेटामा यति ठुलो संरचना बनेको छ, अहिलेसम्म सञ्चालन हुन सकेको छैन, यो पनि
त्यो चाहिँ अब गरम कुरा के के बाँकी छ मिलाउन
सञ्चालन हुन्छ।
हुनु पर्यो, हुनुपर्छ।
यो शिक्षा र स्वास्थ्य मन्त्रालय बीच विभेद पनि छ भन्ने छ मातहतमा ल्याउनको लागि।
त्यो मिलाउने कुरा थाहा पनि छैन, म त कुरा गरेर मिलाउनु।
उहाँले नेपाली कंग्रेसको महाधिवेशन समयमै हुने बताउनु भएको छ। संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको दुई तिहाईको सरकार अङ्कगणितका हिसाबले बलियो देखिए पनि व्यावहारिक रूपमा चौतर्फी चेपुवामा परेको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन र विकास निर्माणको उद्देश्य लिएर 8 महिना अघि गठन भएको सरकारले अपेक्षित काम नगर्दा आफ्नै घोषित उद्देश्यहरूमा असफल साबित हुँदै गएको छ। यस्तोमा राजावादीहरूको सलबलाहट, अन्तर्राष्ट्रिय तथा छिमेकी मुलुकको असहयोग, कुलमान हटाउने प्रपञ्च र विपक्षीहरूको सरकार विरोधी गतिविधिले शक्तिशाली भनिएको सरकार कूटनीतिक, आर्थिक र राजनैतिक रूपले कमजोर साबित हुँदै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
संसदको ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको दुई तिहाईको सरकार अङ्कगणितका हिसाबले शक्तिशाली देखिए पनि व्यवहारिक रूपमा चौतर्फी चेपुवामा परेको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन र विकास निर्माणको उद्देश्य लिएर 8 महिना अघि गठन भएको सरकारले जनअपेक्षित काम गर्न सकेको छैन। एकातिर सरकार आफ्नै घोषित उद्देश्यहरूमा सफल हुन सकेको छैन भने अर्कोतिर राजावादी संस्थाहरू अहिलेको व्यवस्था उल्ट्याउन लागि परेका छन्। अस्थिर राजनैतिक प्रणाली र सत्तामा पुग्न जस्तोसुकै हत्कण्डा अपनाउन राजनैतिक दलहरूको प्रवृत्तिका कारण व्यवस्थाप्रति नै जनताहरू प्रश्न उठाउन थालेका छन्। राजावादीहरू सलबलाइरहँदा दलहरू त्रसित बन्दै प्रतिवादमा उत्रिएका छन्। अर्कोतर्फ अहिलेको सरकार विरुद्ध प्रतिपक्ष दलहरू, त्यसमा पनि प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र सरकारले गरेका गलत कामको भण्डाफोर गर्न तराई मधेस जागरण अभियान नै सञ्चालन गरेको छ। यो सरकार अप्राकृतिक र असंवैधानिक रहेको माओवादीको आरोप रहँदै आएको छ। राजावादीहरू सलबलाएपछि भने माओवादीले तत्कालका लागि अभियान स्थगित गरेको छ।
सरकार निर्माण प्रक्रिया नै के छ, असंवैधानिक छ, अनैतिक छ। त्यसपछि सरकारका सबै यो 7.5 महिनाको सरकारको सञ्चालन, कर्मचारी परिचालन, राजनीतिक नियुक्ति कमिसन आदि, राजनीतिक नियुक्ति कमिसन आदि सर्वबौडा होइन, गैर कानुनी गतिविधिहरू होइन। यो 7 महिनामा सरकार छ र भनिन्छ, सरकार त छैन। सरकार कहाँ छ भन्नुहोस् त? सरकार जनतामा छैन, सरकार विकासमा छैन। कमल प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटको कार्यान्वयन प्रक्रिया अहिले अलिकति पनि सुरु भएको छैन। नैतिक विषय त केपीजीलाई हुँदै हुँदैन। केपी ओली सरकारलाई नैतिक विषय सोध्ने भनेर त अनौठो कुरा हो। यो अनैतिक गतिविधि गर्न माहिर होइन, उहाँहरूले PhD नै गर्नुभएका पात्र अहिले सरकार प्रमुख हुनुहुन्छ, त्यस कारण नैतिक विषय आउँदैन।
अहिलेको सरकार कूटनैतिक हिसाबले समेत कमजोर देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 8 महिना पुग्न लाग्दा पनि छिमेकी मुलुक भारतले भ्रमणको निम्तो दिएको छैन। परराष्ट्र मन्त्री आरजू राणाले प्रधानमन्त्रीको भारत भ्रमणको लागि पटक पटक ताकेता गर्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निरन्तर बेवास्ता गर्दै आएका छन्। भारतीय प्रधानमन्त्री मोदी अहिलेको सरकारप्रति सुरुबाटै असन्तुष्ट छन् भने ओली चीन भ्रमणबाट फर्किएपछि भारतको असन्तुष्टि थप चर्किएको छ। अर्कोतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएड मार्फत प्रदान गर्दै आएको सहयोग केही महिनालाई रोक लगाएपछि नेपालमा समेत त्यसको असर देखिएको छ। विदेशीको आर्थिक सहायताले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, रोजगार लगायतका क्षेत्रमा सहयोग पुगेको अवस्थामा ओली नेतृत्वको सरकारको पालोमा यो स्थगित भएपछि आर्थिक हिसाबले सरकार कमजोर देखिएको छ। सरकार गणितीय रूपमा बलियो देखिए पनि चेपुवामा पर्दै जानुको अर्को कारण हो कुलमान घिसिङलाई पदबाट हटाउने प्रयास। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई पदबाट हटाउन सरकार हात धोएर लागि परेको छ। मन्त्री परिषदबाटै कुलमानलाई हटाउने निर्णयसहित स्पष्टीकरण सोधिएको छ, तर उनको पक्षमा दरिलो जनसमर्थन हुँदा सरकारको यो कदमप्रति चर्को विरोध भइरहेको छ।
यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको, अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नु? त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्ने उहाँहरूले भनेको अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्नु।
दुई तिहाईको सरकार संसदीय अङ्कगणितका हिसाबले शक्तिशाली देखिए पनि व्यवहारिक रूपमा शक्तिशाली देखिएको छैन। सरकार कूटनीतिक, आर्थिक र राजनैतिक रूपले कमजोर साबित हुँदै गएको छ।
नेकपा माओवादी केन्द्रले वर्तमान सरकारका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटारमा सोमबार बसेको माओवादी पदाधिकारी बैठकले दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको हो। प्रतिगामीहरू सक्रिय भए पनि नेपाली जनतालाई भने धेरै प्रभाव नपरेको बैठकको निष्कर्ष रहेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उहाँले अहिले पनि नेपाली जनता लोकतन्त्रको पक्षमा रहेकाले लोकतन्त्रको विकल्प उत्पन्न लोकतन्त्र मात्रै हुन सक्छ भन्ने पार्टीको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
समस्याभन्दा समाधान
संविधान जारी गरेको र मुलुकको संघीयता सहितको परिवर्तन मन नपराउनेहरूले सरकारको कुशासनका कारण फेरि टाउको उठाउन खोजेको प्रवक्ता सापकोटाले बताउनुभयो।
र केन्द्रमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ अब सबैले अब अध्यक्षले पनि अहिलेसम्म प्राप्त भएका जनताका भनाइहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू, जनताका सुख दुःखका कुराहरूबाट चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो खजना प्राप्त भएको छ। त्यो चाहिँ अब ती जनताका सबै आवाजहरू, जनताका सबै भनाइहरू चाहिँ सदनमा चाहिँ सम्बोधन गरेर चाहिँ सबैलाई जानकारी दिनुपर्छ। अहिले अलिअलि प्रतिगामीहरू सलबलाइरहेको स्थितिमा शक्तिको स्रोत भने त जनता नै हो। जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ। हामीले
उहाँले अहिलेको संविधान र व्यवस्थाप्रति केही प्रश्न उठे पनि त्यसको समाधान समेत रहेको धारणा राख्नुभयो। बैठकले संघीय संसदका साथै साथै प्रदेशका संसदहरूमा माओवादीले सशक्त भूमिका निर्वाह गर्ने र जनताका समस्याहरूलाई उजागर गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको उल्लेख गर्नुभयो।
सङ्गम र विशाल जनपरिचालनहरू गर्ने सोच बनाउँदैछौँ। त्यसको मिति, त्यसको समग्र कार्यक्रमहरू, योजनाहरू चाहिँ भोलि फेरि केन्द्रीय कार्यालयको बैठक बस्छ र त्यसले दिन्छ। चाहिँ किन यस्तो भयो भने अलिकति त्यसलाई स्पेस दिने काम चाहिँ वर्तमान सरकारले, दुई दलीय सरकार बन्यो, दुई दलीय सरकार बनिसकेपछि अब मान्छेले अपेक्षा नि गरेका थिए केही हुन्छ कि भनेर। सरकारको पर्फर्मेन्स शून्य भएको हुनाले त्यसबाट चाहिँ जनताहरू चाहिँ अलि आजित भएका हुन त जनता धेरै चाहिँ त्यहाँ सामेल भए भन्ने त होइन, केही जमात त भइ नै रहन्छ नि त। अब अहिले पनि कोही गाउँ गाउँमा बुढाबुढाहरू भेट्यो भने बडो उनीहरूले भित्रैदेखि श्रद्धा गरेर राणाजीहरू भन्छन् नि, भनेपछि केही एउटा जमात त त्यस्तो हुन्छ। तर मलाई के लाग्छ भने प्रतिगमनको कुनै सम्भावना छैन, राजा पुनर्स्थापित हुने पनि बिल्कुल सम्भावना छैन।
त्यस्तै पार्टीले वृहत जनपरिचालन गर्ने निर्णय गर्दै त्यसको मिति अर्को बैठकले तय गर्ने जानकारी दिनुभयो। बैठकमा जनतासँग माओवादी अभियानको प्रारम्भिक समीक्षा भएको र झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ जागरण पैदा भएको ठहर गरेको उहाँले बताउनुभयो। दाहाललाई स्थगित गरिएको अभियान अर्को महिना पुनः सुरु गर्ने माओवादी केन्द्रले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका कारण टाउको उठाउने मौका पाएको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा सोमबार बसेको समाजवादी मोर्चाको बैठकको तयारी सम्बन्धी छलफलपछि अध्यक्ष दाहालले सरकारका कारण जनतामा निराशा छाएको र त्यसलाई प्रतिक्रियावादीले फाइदा उठाउन खोजेको टिप्पणी गर्नुभएको हो। यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँको भनाइ छ। दाहालले सरकारको समस्या समाधानमा सरकारको ध्यान केन्द्रित हुन नसकेको र सेटिङमा व्यस्त रहेको आरोप लगाउनुभयो। गणतन्त्रवादीहरू एक भएर अघि बढ्ने विषयमा सल्लाह भइरहेको उहाँको भनाइ छ।
छैन केही हुने होइन, के पो डराउने?
डराउनु भएको छैन, के पनि हुँदैन।
त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन। यहाँ त अहिले जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताको क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ। त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ त्यही।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो? तपाईँहरू
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
सल्लाह गर्दैछौँ। अहिले यति भन्नुहोस् न।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानदेखि परिवर्तनसम्मलाई सिद्ध्याउन खोज्ने गतिविधि निन्दनीय रहेको भन्दै इतिहासको थप रथ पछाडि फर्कन नसक्ने बताउनुभयो।
निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ, 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
उहाँले मुलुक र जनताको हित राजसंस्थाबाट सम्भव नरहेको जिकिर गर्नुभयो। नेकपा एकीकृत पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूले सक्रियता बढाइरहँदा गणतन्त्रवादी दलका नेताहरू भने सशंकित देखिएका छन्। पूर्व राजा शाहले फागुन 7 गते दिएको अभिव्यक्तिपछि उत्साहित बनेका राजावादीहरू त्यसयता निरन्तर सडक प्रदर्शनमा छन्। आइतबार पूर्व राजा शाहको स्वागतमा राजधानीमा देखिएको जुलुसले व्यवस्थाप्रतिको वितृष्णा बढेको देखाएको छ। राजावादीहरूको सक्रियताले आतिएका राजनैतिक दलहरू भने राजतन्त्र फेरि नफर्किने बताइरहेका छन्। अहिलेको व्यवस्थामाथि खतरा आउन लागेको भन्दै सत्तापक्ष र प्रतिपक्ष एकै स्वरमा उभिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूको सक्रियता बढ्दै जाँदा आफूलाई गणतन्त्रको हिमायती भन्ने राजनैतिक दलहरू भने सशङ्कित बनेका छन्। पूर्व राजा शाहले फागुन 7 गते दिएको अभिव्यक्तिपछि हौसिएका राजावादीहरू त्यसयता निरन्तर सडक प्रदर्शनमा छन्। आइतबार पूर्व राजा शाहको स्वागतमा राजधानीमा देखिएको जुलुसले गणतन्त्रवादी दलका नेताहरू आक्रामक देखिएका छन्। दलहरूले इतिहास पछाडि नफर्कने भन्दै राजतन्त्र फर्काउने सपना नदेख्न पूर्व राजा र राजावादीहरूलाई चुनौती दिएका छन्। तर आइतबार राजसंस्थाको पक्षधरमा सडकमा देखिएको हजारौंको भिडले अहिलेको व्यवस्थाप्रतिको वितृष्णा बढ्दै गएको विषयलाई प्रष्ट देखाएको छ। हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा लिएर राजावादीहरूले सडक तताएका थिए। राजावादीहरूको सक्रियताले आत्तिएका राजनैतिक दलहरू राजतन्त्र फेरि नफर्किने बताइरहेका छन्। राजसंस्थाका पक्षधरहरू राप्रपा, राप्रपा नेपाल, अभियन्ता दुर्गा प्रसाई राजा फर्काउन भन्दै एकजुट हुँदा राजनैतिक दलहरूको एउटै स्वर सुनिन थालेको छ। राजनैतिक मुद्दामा सत्ता पक्ष र प्रतिपक्षबीच मतभेद देखिए पनि गणतान्त्रिक व्यवस्था विरुद्ध राजावादीहरू सक्रिय हुन थालेपछि सत्ता पक्ष र विपक्षीको एउटै आवाज सुनिएको छ। राजावादी विरुद्ध सत्ताधारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तिनै दलका शीर्ष नेताहरूले राजावादी मच्चिँदैमा राजतन्त्र नफर्किने बताएका छन्। राजावादीहरूले सक्रियता बढाइरहेको बेला बिहिबार संयोगले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तिनैजनाले महोत्तरीबाट पूर्व राजा विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले छाया अगाडि सारेर होइन लोकप्रिय छु भन्ने लाग्छ भने चुनाव लड्न चुनौती दिएका छन्। फेरि राजा भएर रैती बनाउँछु र फेरि 250 वर्ष खान्छु भन्ने सपना नदेख्न र बलमिच्याई र अराजकता नचलाउन चुनौती दिएका थिए। प्रधानमन्त्री ओलीले सुदूरपश्चिम प्रदेश सभामा गएर पनि पूर्व राजालाई चुनौती दिएका छन्।
म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको? मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त।
सत्ता सहयात्री दल काङ्ग्रेसका सभापति देउवाले पनि राजतन्त्र अब इतिहास भएको टिप्पणी गरेका छन्। उनले पूर्व राजाले ज्यादती गरेकै कारण गणतन्त्र आएको बताएका छन्। सत्तामा रहेका दलहरू मात्र होइन, प्रमुख प्रतिपक्षी दल माओवादीले त पूर्व राजा र राजावादीहरू सलबलाउन खोजेको भन्दै तराई मधेस जागरण अभियान नै केही समयलाई स्थगित गरेर सबै नेता कार्यकर्ताहरूलाई काठमाडौँ बोलाएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्र इतिहास भइसकेको भन्दै सामन्तवादका प्रेतहरूले टाउको उठाउन खोजेको भन्दै राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिए।
हिजो सामन्ती निरङ्कुश तन्त्रका प्रेतहरूले टाउको उठाउन खोजेको देखिन्छ।
तर जनताको तागतको अगाडि, जनताको एकताको अगाडि र एउटा क्रान्तिकारी पार्टीको नेतृत्वमा अगाडि बढ्दा कसैको केही हुनेवाला छैन। बरु हामी एक कदम अगाडि बढेर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकताको मर्म अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने ठाउँमा यो देशलाई पुर्याइनेछ।
राजनैतिक दलहरूले सरकारले उदारता देखाएर सुरक्षाको प्रबन्ध गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनमा राखेको बताउँदै व्यवस्थाप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भन्ने हरकत देखाउन पूर्व राजाले हैसियत भुल्नु भएको बताएका छन्। राजतन्त्र फर्किने कुरा जन्मेको बच्चा आमाको गर्भमा फर्किने कुरा जस्तै हो, जुन असम्भव छ भन्दै राजनैतिक दलहरूले कटाक्ष गरेका छन्। यद्यपि अहिलेको व्यवस्थाले हैरान भएका सर्वसाधारणहरू 100वटा राजाभन्दा एउटै राजा ठिक भन्ने तर्क गर्दै राजा आओ देश बचाउको चर्का चर्का नारा लगाइरहेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल शिक्षक महासंघद्वारा थप आन्दोलनका कार्यक्रमको घोषणा। यसअघिका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्ध जित्ने क्यानाडाका निर्वाचित प्रधानमन्त्री मार्क कार्नीको दृढता, ट्रम्पलाई दिवास्वप्न नदेख्न आग्रह। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी, लुम्बिनी गण्डकी र बागमती प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सफाई र वातावरणीय व्यवस्थापनमा कडा मापदण्ड लागू गर्दै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना तोकेको छ। राप्रपा पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि आयोजना गरेको प्रदर्शनको क्रममा आइतबार सार्वजनिक स्थानमा फोहोर फैलाउने र भौतिक क्षति पुर्याउने कार्य गरेको आरोपमा महानगरले यो जरिवाना तय गरेको हो। राजनैतिक दलका कार्यकर्ताहरूले सडक र सार्वजनिक स्थानमा जथाभावी फोहोर फैलाएपछि महानगरपालिकाले कडा कदम चालेको छ र यसले राजधानीको सफाई र शुद्ध वातावरणका लागि महत्वपूर्ण सन्देश दिएको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भएको राप्रपा पार्टीको प्रदर्शनको क्रममा सार्वजनिक स्थानमा फोहोर फैलाउने र भौतिक क्षति पुर्याउने कार्य गरेको भन्दै 1 लाख रुपियाँको जरिवाना तोकेको थियो। महानगरपालिकाले जारी गरेको पत्रमा राप्रपा पार्टीका कार्यकर्ताले त्रिभुवन विमानस्थल, तिलगंगा, गौशाला लगायत विभिन्न सार्वजनिक स्थानमा फोहोर फैलाएको उल्लेख गरेको छ। यसैगरी उनीहरूले सडक, सडकपेडी र आइल्यान्डमा रहेका बोट बिरुवामा पनि भौतिक क्षति पुर्याएको र वातावरण प्रदूषण गरेको उल्लेख छ। महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 को उल्लङ्घन गर्दै राप्रपाले यस्तो कार्य गरेको भन्दै उनलाई 1 लाख रुपियाँ जरिवाना तोकिएको हो। राप्रपा पार्टीले काठमाडौँ महानगरपालिकाको निर्णय स्वीकार गर्दै पार्टी कार्यालयबाट आयोजित कार्यक्रमको क्रममा उत्पन्न यस्ता घटनालाई अनियन्त्रित बनाएको छ। राप्रपाका नेता र कार्यकर्ताहरूका अनुसार आफूहरू सुशासन र विधिको शासनको पक्षमा रहेको बताएका छन्। महानगरको आरोप स्वीकारेर जरिवाना तिरिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सचिवालय प्रमुख राजेन्द्र गुरुङले बताए।
हिजोको मार्दा सरकारको स्वागतको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यसको चाहिँ प्रमुख एउटा शक्ति घटक भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै त्यो गर्नुपर्छ भन्ने उहाँहरूलाई सायद त्यो लाग्यो होला। तर यो स्वस्फूर्त रूपमा नेपाली जनताले राजालाई गरेको स्वागतको कार्यक्रम थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीगत ढङ्गमा त एउटा पार्टी त्यहाँ थिँदै नै थियो, तर नेपाली जनताले स्वस्फूर्त रूपमा राजालाई स्वागत गर्नको लागि एयरपोर्ट पुगेको हो र त्योमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई महानगरपालिकाले जुन एउटा पत्र गरेको थियो त्यो महानगरलाई हामीले एउटा सम्मान उसको त्यो निर्णयलाई सम्मान गरेर हामीलाई जुन रकम तोकिएको थियो त्यो हामीले तिरिसक्यौँ।
उनका अनुसार हजारौं आमाबुवा, दाजुभाइ र बहिनीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा सहभागी हुन आएका थिए। यस समूहमा केही जनसमूहले अनायासी जथाभावी फोहोर फैलाएका होलान्, तर यसको जिम्मेवारी आफूहरूले लिएको उनले बताए।
महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फैलाउने र वातावरणमा प्रदूषण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। यसअघि पनि नेकपा एमालेको प्रदर्शनको क्रममा दरबार मार्गमा फोहोर फैलाउने घटनामा पनि 1 लाख रुपियाँको जरिवाना तोकिएको थियो। महानगरले आफ्ना पत्रमा यस कार्यलाई वातावरणीय ऐन, फोहोर मैला व्यवस्थापन ऐन र आर्थिक ऐनको उल्लङ्घन बताएको छ र यसप्रति सबै दल र नागरिकलाई सचेत बनाएको छ।
अब अहिलेको संविधान अनुसार पनि दलहरूले चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ गर्न पाउँछ। त्यो कार्यक्रम गर्दाखेरि कतै महानगरपालिकाभित्रको चाहिँ कतै अलिअलि फोहोर भएमा अथवा कुनै पनि यो बोट बिरुवाहरू नासिन गएमा चाहिँ त्यो सम्बन्धीमा चाहिँ अब कानुनै छ ल्याएर चाहिँ अब उसलाई चाहिँ त्यसो गर्यो, अब त्यो दलहरूले त्यो कानुन विपरीत चाहिँ गर्यो भने चाहिँ त्यो फोहोर गरेको र त्यसपछि अब बोट बिरुवा नासिएको भनेर चाहिँ जरिवाना गर्न पाउँछ, मोनोपोली रूपमा गर्न पाउँदैन।
तर राप्रपा पार्टीका कतिपय समर्थक र अन्य दलका नेता भने यस कदमलाई राजनीतिक उद्देश्यका रूपमा देखिरहेका छन्। उनीहरूका अनुसार यो कारबाही अनावश्यक र राजनीति गर्ने उद्देश्यका लागि गरिएको बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
विभिन्न राजनैतिक दल तथा संघ संगठनहरूले काठमाडौँमा समय समयमा सडक प्रदर्शन, र्याली, विरोध सभा गर्दा राजधानीका सडकहरू फोहोर हुन्छन्। प्रदर्शनमा प्रयोग गरिएका झण्डा, पर्चा लगायतका विभिन्न सामग्रीहरूले सडक फोहोर हुँदा महानगरले पछिल्लो समय प्रदर्शनकारीलाई जरिवानाको व्यवस्था गर्दै आएको छ। आइतबार पनि राजसंस्थाका पक्षधरहरूले काठमाडौँमा गरेको नारा जुलुसले सडकहरू फोहोर भएपछि महानगरले प्रदर्शनको मुख्य आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपैयाँको जरिवाना तिराएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रदर्शनका बहानामा सडक फोहोर गर्ने विरुद्ध महानगरको कारवाही तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यस कारण पार्टी विशेषलाई चाहिँ तोकेर सजाय गर्नु मिल्दैन कि। त्यहाँ विभिन्न अब सबै मान्छेहरू छन् नि त, हामी पनि छौँ, सबै छौँ। अब ऐतिहासिक कुराहरू छ एउटा, त्यस्तो कुराहरूमा गर्नु हुँदैन। कसैले जानी जानी तोडफोड गर्यो, कसैले जानी जानी भाँच्यो, जानी जानी फोहोर पार्यो भने त्यो कुरा हो। र अब त्यहाँ फोहोर भएको रहेछ भने सफा गर्न पनि त तपाईँहरू सफा गर्नुहोस् भनेर टाइम त दिनु पर्ला नि त, होइन? अब टाइम तपाईँले यति दिनभित्र यो सफा गर्नुहोस् है, भोलि यति बजीसम्म गर्नुहोस् है भने भए उहाँका कार्यकर्ताहरूले गर्ने थियो होला, होइन? त्यो नगरिकन एकै किसिमको अब त्यो फोहोर भएको छ भन्ने कुराको फोहोर गर्न अब सफाइ गर्न पनि त खर्च गरेको छ नि त। के पहिले फोहोरै नहुने हुन्छ त सडक? हुँदैन नि त। त्यो त फोहोरलाई चाहिँ नियमित रूपमा सफा गर्न पनि त खर्च भएको छ नि त राज्य कोषबाट। त्यस कारण त्यो राज्य कोषको प्रयोग हुने नै त्यही सफा गर्नको लागि हो। फोहोरै नभने उहाँले कहाँबाट किन सफा गर्नु पर्यो?
सडक पेटीका चाहिने बोट बिरुवाहरू चाहिने सबै नोक्सान गर्यो, यसको लागि चाहिने 1 लाख रुपियाँ जरिवाना भनेर जुन भन्यो नि, त्यो चाहिने बालेन शाहले आफ्नै इमेज घटाएको। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै विभिन्न सङ्घ सङ्गठन मिलेर जुन खालको चाहिने आन्दोलन हिजो भयो हो, त्यो आन्दोलन त यो राष्ट्रको लागि गरे हो नि त। यो राष्ट्रको लागि त यो राष्ट्र, यो देशको राजा त बालेन शाहलाई नै चाहिन्छ नि। ऐपछि हुने जुलुसमा गरेका ढुङ्गामुढा गरेर यो रुखहरू भाँचेको, बारहरू तोडेको चाहिँ जरिवाना नहुने। अब हिजोकै दिनमा चाहिने राजा ल्याउने आन्दोलनमा भएका केही टुटफुटहरू केही होला। अब जुलुसमा सबै मान्छे सबै एकै प्रकारका हुँदैनन्, कसैले बोट बिरुवा मासे होलान्, कसैले केही फोहोर गरे होलान्। त्यसको विषयमा जरिवाना गर्नु भनेको बालेन शाहले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु होला।
जसले फोहोर गरेको छ त्यसले चाहिँ जरिवाना तिर्नुपर्छ, कुरो हुँदैन। जसले अब चाहिँ उसले आफ्नो चाहिँ अब खान जानेपछि त्यसलाई सम्बन्धित ठाउँमा लगेर फ्याल्न पनि जान्नुपर्छ होइन। फोहोर गरिसकेपछि अब चाहिँ प्लेन्टी हानेको छ यदि नगरपालिकाले भने त्यो प्लेन्टी चाहिँ चार्ज लाग्छ तिर्नै पर्छ।
कानुन बनाएर कर असुल गर्ने विषयवस्तु राम्रो हो र हरेकलाई चाहिँ त्यो एउटा समान तरिकाले गरिराखिएको छ। सहर सफा राख्नु सबैको कर्तव्य हो। त्यसमाथि पनि राजनीतिक पार्टीहरू चाहिँ त्यसबाट उन्मुक्ति पाउने अवस्था हुन्न, त्यो जायजै लाग्छ मलाई।
नेपाल शिक्षक महासंघले थप आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। सबै खाली शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले जनाएको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाव दिने उद्देश्यले थप आन्दोलनका कार्यक्रम घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत फागुन 27 देखि चैत 5 गतेसम्म विभिन्न राजनैतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, सांसदहरूसँग भेट गरी विधेयक पारितका लागि दबाव दिने महासंघले जनाएको छ। यस्तै चैत 7 गतेभित्र चैत 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघ अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। उहाँले सरकारसँग कुनै नयाँ सहमति नगर्ने भन्दै यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्ने स्पष्ट पार्नुभयो।
विधेयकमा त्यो सबै कुरा अटाएको भए त 80को आन्दोलनै जरुरी थिएन। विधेयक दर्ता भइसकेपछि हामीसँग भएका सहमतिका विषयहरू त्यहाँ समावेश नभएको, उचित ढङ्गबाट समावेश नभएको कारणले हामी आन्दोलनमा गएका हौँ। त्यो आन्दोलनपछि पनि सहमति भएको छ र तिनै सहमति अनुसार माननीय विगतमा भएका सबै सहमति अनुसार माननीय सांसदहरूले संसदले तोकेको 72 घण्टाको अवधिभित्र संशोधनहरू राख्नुभएको छ र ती संशोधनभित्र हामीले जुन खालको संशोधन चाहेको थियौँ, 65 बुँदे एउटा हामीले पनि पेश गरेको थियौँ, त्यो 65 बुँदेलाई जस्ताको तस्तै पनि माननीय सांसदहरूले हालिदिनु भएको छ र तिनै संशोधनहरू समावेश गरेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ।
महासंघले आफ्ना मागहरू पूरा नभए शिक्षकहरू विद्यालय नफर्के चेतावनी समेत दिएका छन्। आन्दोलन अवधिभर सबै सरकारी कामकाज समेत बहिष्कार गर्ने महासंघले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला आन्दोलनको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दर्ता गराउनु भएको छ। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी लिएर उहाँलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो वेरितको आदेश बदर गरी दफा 69 बमोजिम समाधान खारेजमा साधारण खारेजमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। निवेदक दर्ता गरेको पछि लामिछानेले आफूले बोल्ने समय नजिक आउँदै गरेको भन्दै समय आएपछि सबै कुरा बोल्ने प्रतिक्रिया दिनुभयो।
अवस्थामा छु। अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन। एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्।
आफू बोल्ने नै मान्छे भएको भन्दै उहाँले केही समय प्रतीक्षा गर्न सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। धनुषा जिल्लाको मिथिला नगरपालिका 2 बेला चापी स्थित सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजको सानिध्यमा आदरणीय सन्त गरिबदासजी महाराजको 279औं बौद्ध दिवसको अवसरमा 990 नव दम्पति जोडीले दाइजो मुक्त विवाह गरी समाज सुधार कार्यको एक उच्चतम नमुना कार्य प्रस्तुत गरेका छन्। सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा यही फागुन 25, 26 एवं 27 गतेका दिन अखण्ड पाठ, विशाल भण्डारा, भोजन भण्डारा, दाइजो तथा आडम्बर मुक्त विवाह, रक्तदान शिविर, निशुल्क मन्त्र दीक्षा लगायतका कार्यक्रमको सञ्चालन भएको छ। सन्त रामपालजी महाराजलाई सन् 1727मा 10 वर्षको उमेरमा बिहान करिब 10 बजे परम अक्षर ब्रह्म कबीर साहेबले एउटा जिन्दा महात्माको भेषमा भेट्नु भई ज्ञान उपदेश दिनुभएको थियो। सन्त रामपालजी महाराजको सानिध्यमा गरिने नवजोडीहरूको दाइजो तथा आडम्बर मुक्त विवाह रमैनी सबैको चासोको विषय रह्यो। यस प्रकारको विवाहमा कुनै पनि सरसामान तथा नगद लेनदेन नहुने तथा बेहुला वा बेहुली दुवै पक्षको कुनै पनि खर्च नहुने आयोजकले जानकारी दिए। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट गरियो। मात्र 17 मिनेटको गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गरी तिनै देवी देवताहरूलाई साक्षी राखी लाखौं श्रद्धालुहरू सामु उक्त विवाह सम्पन्न गरिएको छ। यस प्रकारको विवाहमा कुनै किसिमको मांसाहार तथा नशालु पदार्थ आदि सेवन गर्न पूर्ण रूपमा निषेधित छ। समाजबाट दाइजो रूपी कुप्रथालाई समाप्त पार्न सन्त रामपालजी महाराजको दाइजोमुक्त समाज अभियान अन्तर्गत यस्ता विवाह गराइने गर्दछ। यस्ता विवाहले समाजमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको र समाज परिवर्तित भइरहेको जानकारी पनि आयोजकले गराएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्ध जित्ने क्यानाडाका निर्वाचित प्रधानमन्त्री मार्क कार्नीको दृढता, ट्रम्पलाई दिवास्वप्न नदेख्न आग्रह। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी, लुम्बिनी, गण्डकी र बागमती प्रदेश पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
सरकारले सन् 2025 देखि 35 लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सोमबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2025 देखि 35 लाई आन्तरिक रोजगार प्रवर्धन दशकको शुभारम्भ गरेका हुन्। एक रिपोर्ट। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक रोजगार प्रवर्धन दशक रोजगारी सिर्जना गर्ने उद्यमशीलता वृद्धिको दशक भएको बताए। उनले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्व रहेको बताए। उनले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्वपूर्ण हुने बताए। उनले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने धारणा राखे। उनले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति र धेरैभन्दा धेरै रोजगारी स्वदेशभित्रै सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिए।
रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ।
त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने बताए। उनले आन्तरिक रोजगार प्रवर्धन दशकमा निजी क्षेत्रको प्रवर्धन र विस्तार मार्फत थप रोजगारी सिर्जना गर्ने धारणा राखे।
उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँको केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको पुँजी बजार चलायमान नभएसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न नसकिने धारणा राखे। उनले उद्योग उद्यमशीलता सञ्चालन गर्नका लागि यस क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताए।
आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै यिनै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ। रोजगारी सिर्जना गर्ने आधारहरू, माथिका प्रश्नहरू, त्यसको समाधान दिने कुरामा हामी यथेष्ट रूपमा छलफल गर्दैनौँ। आज सस्तो लोकप्रियताका लागि कुनै नेतृत्वको बोली धेरै त्यसको सेयर होला, धेरै त्यसको प्रचार होला भन्ने सस्तो लोकप्रियतालाई हामी बोलिराखेका हुन्छ। आजको उद्योग उद्यमशीलता, हामी इनोभेटिभ, यतिखेर पछिल्लो पटक सरकारले जुन नीतिगत सुधारका थुप्रै आयामहरू जहाँ निजी क्षेत्रले स्वागत गरेको छ, आज त्यसले एउटा नयाँ गति पैदा भएको छ, त्यसको अझ राम्रो प्रतिबिम्ब अबको आगामी आर्थिक वर्षको बजेटबाट झल्किनेछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सहज रूपमा काम गर्न पाउँदा रोजगार वृद्धि हुने भन्दै त्यसका लागि सरकारले सहज वातावरण सिर्जना गर्नुपर्ने बताए।
सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुन पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एकीकृत श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विस एजेन्सी बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप क्रिकेटमा विजय सुरुवात गरेको छ। भैरवा स्थित एक्स्ट्रा ट्रेड ओभल क्रिकेट मैदानमा सोमबार भएको खेलमा पुलिसले लुम्बिनीलाई 87 रनले पराजित गरेको हो। यो जितको लागि 250 रनको लक्ष्य पछ्याएको लुम्बिनी प्रदेश 50 ओभरमा 9 विकेट गुमाउँदै 162 रनमा समेटिएको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 50 ओभरमा 6 विकेट गुमाउँदै 249 रन बनायो। त्यस्तै सोमबार नै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। दाङको लमही स्थित क्रिकेट मैदानमा जितका लागि 221 रनको लक्ष्य पछ्याएको सुदूरले 43 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 50 ओभरमा 8 विकेट गुमाउँदै 220 रन बनाए। त्यस्तै अर्को खेलमा बागमती प्रदेशलाई 134 रनको फराकिलो अन्तरमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गर्यो। भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा 263 रनको लक्ष्य पछ्याएको बागमती 27 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 128 रनमा नै समेटिएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीति गर्न मन भए खुला मैदानमा आउन पूर्व राजालाई प्रधानमन्त्री ओलीको चुनौती। संविधान विपरीत अस्थिरता र अराजकता फैलाउने काम गर्न नदिइने चेतावनी। दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने अध्यक्ष दाहालको भनाई। नेपाल शिक्षक महासंघद्वारा थप आन्दोलनका कार्यक्रमको घोषणा। यसअघिका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्ध जित्ने क्यानाडाका निर्वाचित प्रधानमन्त्री मार्क कार्नीको दृढता। ट्रम्पलाई दिवास्वप्न नदेख्न आग्रह। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस, सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी। लुम्बिनी, गण्डकी र बागमती प्रदेश पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।